5 देखि 8 मिनटभित्र हामी प्लेनभित्र छिरेका छौँ करिब करिब।
हजुर।
प्लेन 6 बजेर 15 मिनटमा उडिसक्नुपर्ने प्लेन हो, एयरपोर्ट छोडिसक्थ्यो त्यो प्लेनले। 7 बजेर 8 मिनटमा प्लेन उडेको भनेर स्वयं चितवन, स्वयं नेपालगञ्ज विमानस्थलले हिजोको नयाँ पत्रिकामा लेखेको छ। 6:15 माइनस 7 8 गर्नुहोस्, कति घन्टा कति मिनट, करिब करिब 55 मिनटभन्दा बढी प्लेन त्यहाँ रोकियो। के का लागि रोकियो भनेर हामीले प्रश्न गर्दाखेरि के भन्नुभयो, मन्त्रीज्यू आउँदै हुनुहुन्छ त्यसका लागि रोकियो। मन्त्रीज्यू आउँदै हुनुहुन्छ त्यसका लागि रोकियो भनेपछि हामी सबै यात्रुहरू के गर्यौँ, बुद्ध एयरलाइन्सका मान्छेसँग हामी त्यहाँ डिस्कस गरिरहेका छौँ। भिडियो 13 मिनटको छ, हस्ताक्षर गरेर तिमीले दरबारमा बुझायो भनेर कसैले पनि भनेको छैन। त्यो योगेश भट्टराईले 100% झुट बोलेका छन्। किनभने हिजो केपी ओलीले नै मदन भण्डारीलाई मार्यो भनेर झुट बोल्ने व्यक्ति योगेश भट्टराई हुन्। त्यहाँ स्पष्ट छ, किताबै निक्लिएको छ तिनका नाममा। कति यहाँ आएर झुट बोलेको, 15 मिनट भन्नुहुन्छ। अर्को भोलि बिहान म संसदको मिटिङमा जानुपर्ने थियो भन्नुहुन्छ। आज संसद सचिवालयले मैले फोन गरेको छ, आज 1 बजेबाट संसदको मिटिङ छ। दम्म र साहसका भरमा नागरिकलाई यातना दिँदाखेरि कुनै पनि अव्यवहार हेर्नु, मन्त्रीज्यू तपाईँलाई हामी रेस्पेक्ट गर्छौँ भनेका छौँ त्यहाँ हामीले, तर तपाईँको यो चरित्र भएन। तपाईँले आफ्नो बानी सुधार्नु पर्यो, तपाईँले खुरुक्क आफ्नो हितमा काम गर्नु पर्यो, तपाईँले नागरिकलाई दुःख दिनु भएन भन्ने छ। म क्वेसन के के सोधिएका छन् त्यो क्वेसन पनि म तपाईँलाई भन्न सक्छु, मजाले मिडियामा आइरहेका छन् क्वेसन। अझ मन्त्रीज्यू तपाईँलाई हामीले रेस्पेक्ट गर्छौँ भनेको छ। अनि प्लेनभित्र गरिएको होइन, हामी प्लेनभन्दा बाहिर थियौँ। उहाँ आएपछि उहाँ जवाब नदिएर प्लेनभित्र मुसो लुके जसरी लुक्नुभयो। अनि हामीले त्यतिखेर योगेश भट्टराईले उठेर ल माफी माग्न चाहन्छु म, सबै नागरिकलाई तपाईँको ढिला भयो, क्षमा प्राप्ति छौँ भन्दै अब सबै कुरा सकिन्थ्यो। अब त्यहाँ केही बोल्न नसक्ने, हैसियत र दम्भ नहुने, किनभने आफूलाई तानाशाह सम्झिने। अब अहिले यहाँ काठमाडौँ आइसके पछाडि फेसबुकमा स्ट्याटस लेख्ने, त्यो पनि झुट। पहिलो कुरा पारसको कुरा कसैले पनि गरेको छैन। 13 मिनटको भिडियो छ, म देखाइदिन्छु अहिलेको अहिले। काहीँ मेरो पनि पारसको कुरो गरेको छैन, कुनै पनि नागरिकले गरेको छैन पारसको कुरो। दोस्रो कुरो, उहाँले 15 मिनट भन्नुभएको छ, 6:15बाट 7:15सम्म कति हुन्छ? सबैको सबै झुट बोल्नु भएको छ।
एक घन्टै भयो नि।
झुटको खेती अब हुँदैन यो देशमा, झुटको खेतीको अन्त्य हुनुपर्छ, नागरिक एकजुट हुनुपर्छ। हामीले मन्त्रीप्रति केही पनि अभद्र व्यवहार गरेका छैनौँ र मन्त्रीप्रति हामीले जुन नागरिकको हक र हित अन्तर्गत सोध्न पाउने क्वेसन हामीले सोधेका छौँ। मन्त्रीको हक र अधिकार अन्तर्गत सोध्नुपर्ने क्वेसन हामीले सोधेका छौँ, यसमा केही पनि दुई मत छैन। यो कसैले आपत्ति मान्नुपर्ने विषय पनि होइन। लोकतन्त्र छ, गणतन्त्र छ। गणतन्त्र र लोकतन्त्रमा मन्त्रीज्यूले एक एक घन्टा प्लेन रोकेर बस्ने हो। हिजो प्रधानमन्त्रीले 2 घन्टा रोक्नुभयो एयरपोर्ट, आज राष्ट्रपतिले 3 घन्टा 4 घन्टा तपाईँको बाटो रोक्छिन् भने हामी नागरिक के दास हौँ यिनीहरूका? हामीले यही दासत्व अन्त्य हुनुपर्छ भनेर एउटा नागरिक अधिकारमा न कालो झन्डा, न मोसो, न गाली गलौज, हातपात गरियो रे योगेश भट्टराईलाई। कसले हातपात गरेको छ त्यहाँ भिडियो देखाइदिउँ, झुट बोल्ने।
सिधै झुट बोल्ने।
योगेश भट्टराईलाई यदि हातपात गर्ने भइदिए भए ती नागरिकले ढोका बन्द गर्थे, तपाईँको एयरपोर्टमा तडपिएर बस्थे रातभरि त्यहीँ। हामीले त मन्त्रीज्यू तपाईँ रेस्पेक्टका साथ बस्नुहोस् भनेका छौँ। नागरिकमाथि गरिएको अत्याचारको हामी घोर भर्सना गर्दछौँ र देशका हरेक ठाउँबाट प्रहरी अहिले हाम्रो पछाडि आइरहेछ, ढोकामा घन्टीसम्म हान्दैछ। हामी यो आग्रह गर्न चाहन्छौँ कि राज्यमा कानुन छ, कानुनी राज्यको पालना गर्नुपर्छ। कानुनी राज्यभन्दा अरू ठुलो कोही पनि छैन देशमा।
एकछिन बोल्नु नि, मैले कराउनु।
र त्यस पछाडि मन्त्रीज्यूप्रति हामीले पुरै आदर सम्मान गरेका छौँ। त्यहाँ मन्त्रीज्यू भनेर तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ, रेस्पेक्ट गर्छु भनेका छौँ। अनि त्यस पछाडि गइसकेपछि मन्त्रीज्यू तपाईँलाई हामीले रेस्पेक्ट गर्छौँ, तपाईँलाई आदर गर्छौँ, तपाईँलाई सम्मान गर्छौँ।
हो भन्नुभएको छ।
सम्मान गरिसके पछाडि तर तपाईँको यो चरित्र भएन, तपाईँले यसरी गर्न भएन। अब अर्को कुरा रामधुलाईको कुरा आउँछ, जो मेरो फेसबुक स्ट्याटसको कुरोबाट आपत्ति भयो। रामधुलाई भनेको कुट्नु भन्ने हुँदैन, रामधुलाई भनेको भगवान राम अनि धुलाई हो, यसमा कसैले आपत्ति मान्नुपर्ने विषय छैन। र अर्को योगेश भट्टराईको नैतिकताका रूपमा उहाँ रामधुलाई भएकै हो, किनभने नागरिकको प्रश्नको जवाब दिन सक्नुपर्ने मन्त्रीमा तपाईँको हैसियत हुनुपर्छ, मन्त्री त्यसको रेस्पोन्सिबिलिटी हुनुपर्छ। नेपालको संविधान अनुसार के भन्छ भने कुनै पनि नागरिकले एउटा मन्त्री र आफ्नो जनप्रतिनिधिलाई एउटा कुनै पनि प्रश्न गर्यो भने त्यसको उत्तर दिन सक्नुपर्छ।
होइन भने गैर जिम्मेवारीको ठगी। पहिलो कुरा 15 मिनट पनि झुट बोल्नुभयो, पारसको कुरा गरेको पनि पुरै झुट बोल्नुभयो। अनि तेर्सो कुरा, उहाँमाथि हातपात कसैले पनि गरेको छैन, उहाँले आफ्नो प्रश्नको उत्तर दिन नसकेको बात त्यति हो, अरू केही पनि होइन।
न माफी माग्छ।
त्यही भएर म आग्रह गर्छु सबैलाई, कानुनी राज्य छ, कानुनी राज्यको पालना गरौँ। प्रहरी अफिसमा पठाएर हुनेवाला केही छैन, बुझ्नुभयो? ढोका हान्दैछन्, हामी पत्रकार सम्मेलन गरिरहेका छौँ, यसमा केही आपत्तिको विषय छैन।
हजुर। हजुर।
अब
नमस्कार। हाम्रा सह अभियन्ताको कुरा सुन्नुभयो। हाम्रा एकदमै जुझारु अभियन्ता हुनुहुन्छ नेपालको लागि नेपालीका श्री ज्ञानेन्द्र शाही, र उहाँले पुले यो चाहिँ नि दुर्व्यवहार गरेर सरकारको उच्चतम पदमा बसेको मन्त्री भन्छ। मन्त्रीको काम के हो भने आम जनतालाई राहत दिने हो, आहत गर्ने होइन। र एउटा देशको मन्त्रीले एक एक घन्टा चाहिँ नि प्लेनलाई चाहिँ रोक्दाखेरिमा त्यहाँका यात्रुहरूले कति सकस भयो होला, कति चाहिँ नि गाह्रो पर्यो होला, यो चिज चाहिँ तपाईँहरूले अब भनिरहनु पर्दैन, धेरै नै सकस भयो। र मन्त्रीको काम के हो भन्दाखेरि आम जनताको राहतको काम गर्ने हो, आम जनतालाई चाहिँ टेरोराइज गर्ने, आतङ्कित गर्ने काम चाहिँ होइन।
डाक्टर सूर्य र बालकृष्ण सर फोन गर्दैछु।
यो देशमा प्रजातन्त्र छ, यो देशमा वाक स्वतन्त्रता छ, यो देशमा हामीले कुनै पनि ओहदामा बसेका यो चाहिँ नि मन्त्री होस् या ओहदामा बसेका अधिकारीहरूलाई हामीले जवाफदेहिता हामीले चाहिँ नि सोध्न पाउने हाम्रो अधिकार नैसर्गिक अधिकार हो। हामी अहिले चाहिँ नि राज्य आतङ्कभित्र छैनौँ, हामी राज्य आतङ्कमा छैनौँ, हामी चाहिँ नि डेमोक्रेटिक कन्ट्रीमा छौँ, हामी सङ्घीय गणतन्त्रमा छौँ।
हजुर बालकृष्ण सर, हजुर
यदि सङ्घीय गणतन्त्रले राज्यको सुरक्षा गर्न सक्दैनन् भने।
तपाईँ ए तपाईँ मात्रै बालकृष्ण सर बाहिर हुनुहुन्छ, भित्र निकाल्नु मात्र प्रश्न नछिन्नुहोस्। विद्यार्थीले तपाईँको पत्रकार कुन पत्रिकाबाट हो त्यो पनि स्पष्ट। विद्यार्थी हो भने आज विद्यार्थीलाई बोलाएको होइन।
तपाईँ सामाजिक अभियन्ता हो, सामाजिक अभियन्ता
मसँग बहस गर्न टेलिभिजनमा आउनुहोस्, बहस गर्छु, पेश गर्छु। आज प्रेस मिट हो, प्रेस मिट हो, तपाईँ प्रेस मिट हो, तपाईँ बहस गर्न टेलिभिजनमा आउनुहोस्।
तपाईँ जनताको लागि नागरिकको भन्नुहुन्छ, नागरिकको प्रश्न
म एउटा सुन्नु त, ए म चाहिँ ए सुन्नु है, सुन्नु
यो अखिल क्रान्तिकारी कुनबाट, कुन
अखिल क्रान्ति
सुन्नु है,
विद्यार्थीबाट?
हामी विद्यार्थी मात्र, तपाईँ अखिल क्रान्ति
मेरो नाम
हामी स्वतन्त्र विद्यार्थी हो, स्वतन्त्र विद्यार्थी।
म एउटा पत्रकार, कालिका खबरको पत्रकार हो। म तपाईँलाई एउटा कुरा सुरेन्द्र भण्डारी र बालकृष्ण रोपालले तपाईँले तलबी रूपमा राख्यो भन्ने फेसबुकमा सामाजिक सञ्जालमा हरेक दिन आइरहेको छ।
सोध्नुहोस् न सर, सोध्नुहोस्।
यसको जवाब तपाईँले दिनुपर्छ, जवाब पाउँछ।
यो झुट हो, मैले प्रेस मिट 4 पटक गरेको छु यसको बारेमा।
र अर्को कुरा त्यसमा यसैमा मेरो एउटा क्वेसन,
4
तपाईँको चाहिँ सिए पढ्नु भयो भन्ने चाहिँ कुरा आएको छ होइन, तर तपाईँले चाहिँ नक्कली मार्केट ल्याउनु भयो इन्डिया,
हो परे हो। आइसिआईमा उजुर गर्न जानुहोस् न,
तपाईँ चाहिँ एसएलसी फेल हो, सिएको चाहिँ किन्नुभयो भन्ने खालको
उजुर गर्न जानुहोस्। Institute of Chartered Accountant of India, यसमा गएर उजुर गर्नुहोस्।
प्रश्न सोधिरहेको छु, जवाब
म तपाईँ उजुरै गर्नुहोस् भने मेरो पनि जवाब हो, जवाब हो।
तपाईँले अहिलेसम्म चाहिँ कुन चाहिँ भ्रष्टाचारको विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो र कुन चाहिँ
ए सर्वोच्च अदालतमा उजुरी त्यत्रो हेर्नु भयो नि यहाँ।
हेरेको छैन के हो?
विषय
बाबा रामदेव हो। सक्दैन बहस गर, आऊ बहस गर।
किन बोल्ने त उहाँले भन्दै हुन्छ त।
खुट्टामा नक्कली प्लास्टर लगाएर नक्कली कुरा गर्ने
मुजुराला, मुजुराला गएर मुजुराला
सुर्खेतको खण्डमा के
अनि तपाईँले जे पनि गर्न मिल्ने।
त्यस्तो नक्कली काम गर्दैन।
चाहिँ सुलभ न्युज डट कमबाट,
तपाईँ अगाडि नजानुहोस्, अगाडि नजानुहोस्।
म चाहिँ सुलभ न्युज डट कमबाट गोविन्द थपलिया।
ल
यत्रो तपाईँहरूले भ्रष्टाचार विरुद्ध जुन अभियान, यसो भ्रष्टाचार विरुद्ध तपाईँले अभियान चालिरहनु भएको छ, यो सन्दर्भमा तपाईँहरूले अहिले जति पनि गतिविधि गरिरहनु भएको छ त्यो सन्दर्भमा तपाईँ हामीले बुझ्न आए अनुसार ज्ञानेन्द्र शाही भनेर नाम तपाईँको छ, तर वास्तविक नाम तपाईँको ज्ञानबहादुर शाही, एक नम्बर कुरा।
हजुर सर।
दुई नम्बर कुरा तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास रहेछ, तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देखियो हामीले। त्यसमा सुन्नु एकछिन, मेरो
तपाईँहरू किन त्यसो गरिरहनु भएको बिचमा?
एकछिन के
होइन,
उहाँले दिनुहुन्छ जवाब, जवाब उहाँले दिनुहुन्छ।
उहाँले बोल्न दिनुहोस्।
यो अभियान भइरहँदा अर्को कुरा हामीलाई आशंका लागेको कुरा है, तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ। तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु बढ्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नम्बर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन।
मजाले मजाले। ओके,
र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकारले दमन गर्यो भन्नुभयो, तपाईँले चाहिँ राज्यको कानुनै मान्दैन।
तपाईँको जवाब के हो?
अब म भन्दैछु, राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँ देशैभरि अभिव्यक्ति दिनुभएको छ।
तपाईँको उत्तर के हो? क्वेसन के हो?
यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दाङमा गएर पनि तपाईँहरूले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाक्रममा चाहिँ तपाईँहरूको खास कुरा के हो, सत्य तथ्य तुरन्त उहाँले नै भन्नुहुन्छ, होइन ज्ञानेन्द्र शाहीले नै भन्नुहुन्छ।
होइन, तपाईँ नभन्नु न, तपाईँ नभन्नु,
कृपया यो जवाफ आओस्।
पहिलो कुरा तपाईँको पहिलो कुरा जुम्ला, मेरो घर जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मा हो।
उहाँले भन्नु।
मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ?
ओके, मेरो प्रचण्ड किन भन्छ?
प्रचण्ड किन भन्छ पुष्पकमलले?
बिस्तारै गरौँ, होइन बिस्तारै गरौँ।
आफू बाहेक देशमा बनाएका यो देशको भ्रष्ट नालायक हो।
यस्तो त गर्ने नै होइन नि यार, यस्तो सभ्य भएपछि त यस्तो
यस्तो होइन नि।
कति नै गरे यार, यस्तो त होइन त यार।
पत्रकारमाथि हातपात हाल्नु पाउँछ? तपाईँको कार्यकर्ताहरूले कसले हात हालेको छैन, हामीले हात हाल्यो नि त जुम्लामा। त्यसरी हात हाल्नु पाउँछ पत्रकारलाई अन्धधुन्दामा? तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँ ल्याउनु न। अन्धधुन्दामा कार्यकर्ताले हामीले हात हाल्ने, त्यसरी हात हाल्ने हो? कार्यकर्ताले त्यसरी हामीले हात हाल्ने हो अन्धधुन्दामा? हामी पछि हालेर लडेरहरूलाई यो तरिका हो? कार्यकर्ता यो तरिका तपाईँलाई चोट लागेको छ के भयो भनेर मात्र भन्नु। तपाईँको हातमा लागेको
केही छ भने तपाईँहरू
भएको छ र इन्सपेक्टर साहबलाई